ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य छ। मिति 2078 साल चैत 1 गते मंगलबार, तदनुसार 15/3/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई यस्तो बाबा मिलेको छ जो बाबा टिचर सद्गुरु तिनै एउटै हुनुहुन्छ। त्यसैले अब भड्किन छोडेर सच्चा सच्चा कमाईमा लाग। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि मीठे बच्चे, तिमीलाई यस्तो बाबा मिलेको छ जो बाबा टिचर सद्गुरु तिनै एउटै हुनुहुन्छ। हाम्रो साथमा यस्तो बाबा हुनुहुन्छ जो बाबा पनि हुनुहुन्छ, टिचर पनि, साथसाथै सद्गुरु पनि मिल्नुभएको छ। अनि यस्तो तिनै सम्बन्ध एक बाबासँग हामीले राख्न सक्छौँ। त्यसैले अब भड्किन छोडेर सच्चा सच्चा कमाईमा लाग भन्नुहुन्छ बाबा। अब कतै पनि बुद्धिलाई नभट्काएर सच्चा सच्चा कमाईमा लाग्नु छ, सच्चा सच्चा पुरुषार्थमा लाग्नु छ। प्रश्न बाबा आज हामीलाई सोध्नुहुन्छ, नयाँ दुनियाँमा राज्य गर्न लायक को बन्छन्? नयाँ दुनियाँमा राज्य गर्न लायक को बन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, जसले अहिले सर्वशक्तिवान बाबासँग सर्वशक्तिहरू प्राप्त गर्छन्। तिमी बच्चाहरू रुहानी योद्धा हौ। बाबाको मतमा आफ्नो राजधानी स्थापना गरिरहेका छौ। बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ, योगबलद्वारा तिमीले विजय प्राप्त गर। नयाँ दुनियाँको स्थापनाको लागि बाबाले हामीलाई लायक बनाउँदै त हुनुहुन्छ, तर को लायक बन्छन् त? बाबा भन्नुहुन्छ उत्तरमा, जसले अहिले सर्वशक्तिवान बाबासँग सर्वशक्तिहरू प्राप्त गर्छन्। नयाँ दुनियाँको मालिक बन्नको लागि, त्यहाँ राज्य गर्न लायक बन्नको लागि सबैभन्दा पहिला त हामीमा सर्वशक्तिहरूको आवश्यकता हुन्छ, जुन सर्वशक्तिवान बाबासँग हामीलाई मिल्छ। बाबा बताउनुहुन्छ कि हामी बच्चाहरू भनेको रुहानी योद्धा हौँ। बाबाको मतमा आफ्नो राजधानी अहिले हामी स्थापना गरिरहेका छौँ। बाबाले हामी बच्चाहरूलाई जुन श्रीमत दिनुहुन्छ त्यो श्रीमत नै हो कि योगबलद्वारा तिमीले विजय प्राप्त गर्नु छ। त यो श्रीमतलाई बाबाको मनन चिन्तन गर्दै आफ्नो साथमा राखेर जति हामी यसलाई धारणामा ल्याउँछौँ र योगबललाई धारण गर्छौँ, त्यति नै हामी विजयी आत्मा बन्न सक्छौँ। प्रश्न बाबा हामीलाई अर्को सोध्नुहुन्छ, कुन बच्चाको हर कदममा कमाई जम्मा हुन्छ? कुन बच्चाको हर कदममा कमाई जम्मा हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसले हर कर्म श्रीमतमा गर्छन् उनको हर कदममा कमाई नै कमाई हुन्छ। यादमा रहनु पनि कमाई, सेवा गर्नु पनि कमाई, यज्ञ सेवा गर्नु पनि कमाई। यसरी बाबा हामीलाई भन्नुहुन्छ अर्को प्रश्न उत्तरमा कि हर कदममा कमाई बच्चाहरूको उसको हुन्छ जसको हर कदम श्रीमत अनुसार चलिरहेको हुन्छ, हर कर्म उसले श्रीमत अनुसार गरेको हुन्छ। यादमा रहँदा पनि कमाई हुन्छ भने सेवा गर्दा पनि कमाई, अझै यज्ञ सेवा गर्दाखेरि पनि कमाई नै जम्मा भइरहेको हुन्छ। गीत छ आज ओम नमो शिवाय। ओम शान्ति। अहिले तिमी बच्चाहरूलाई यो थाहा भएको छ, एक हुन्छन् लौकिक पिता, अर्को हुनुहुन्छ पारलौकिक पिता। कुनै पनि दुःख पर्दा पारलौकिक मातपितालाई याद गरिन्छ, कसैले केवल परमात्मालाई याद गर्छन्। कसैले भन्छन् तिमी माता पिता हामी बालक तिम्रो। चाहे कसैले मातालाई याद गर्छन् या गर्दैनन्, तर जब गड फादर भनिन्छ भने माता अवश्य हुनुहुन्छ नि। गड फादर परम पिता त भनिन्छ, त त्यसको साथसाथै माता पनि त अवश्य हुनुहुन्छ। बा भन्नुहुन्छ बच्चाहरू माता बिना त पैदा हुन सक्दैनन्, त्यसैले पारलौकिक माता पिता हुनुहुन्छ।
जसलाई याद गरिन्छ। अवश्य उहाँले केही सुख दिएर जानुभएको थियो। याद आउँछ विश्व सुखधाम थियो, स्वर्ग थियो। लौकिक मातापिताबाट दुःख मिल्छ, त्यसैले त पारलौकिकलाई याद गरिन्छ, किनकि उहाँबाट धेरै सुख मिल्छ। लौकिक मातापिताबाट जुन सुख मिलिरहेको हुन्छ त्यो हामीलाई पुगिरहेको हुँदैन। त्यसैले अवश्य हरेक मनुष्य आत्माहरूले परमपिता परमात्मा आफ्नो पारलौकिक पितालाई मातालाई याद गर्ने गर्छन्, धेरैभन्दा धेरै सुख प्राप्तिको लागि, अतीन्द्रिय सुखको लागि। नर्कमा छन् त्यसैले याद गर्छन् फेरि स्वर्गमा गएर पार सुख पाऊँ भनेर। गुरुहरूले त भन्छन् जप तप भक्ति आदि गर, बाबाले त यस्तो मत दिनुहुन्न। दुनियाँमा गुरुहरूको पासमा यदि गयौँ भने भन्ने गर्छन् कि सुख प्राप्तिको लागि जप तप भक्ति गर भनेर, तर यहाँ बाबा हामीलाई यस्तो मत दिनुहुन्न। लौकिक पिताले त भन्छन् पढ्नको लागि टिचरको पासमा जाऊ, फेरि वानप्रस्थ अवस्था भएपछि भन्छन् गुरुको पासमा जाऊ। बाबाले त तिमीलाई यस्तो भन्नुहुन्न। हेर, लौकिक र पारलौकिकमा कति फरक छ, उनले कति भट्काउँछन्। यहाँ बाबाले त भन्नुहुन्छ म तिम्रो बाबा पनि हुँ, टिचर पनि हुँ, गुरु पनि हुँ। अब फेरि तिमीलाई भड्काउँ कसरी? जुन सबै गन्तव्य एकै बाबा हुनुहुन्छ, हाम्रो सबै प्राप्ति एक बाबाबाट हुन्छ भने अब भड्काउने बाबाले कसरी हामीलाई? उहाँ त तीनवटै स्वयं हुनुहुन्छ, त्यसैले उहाँलाई सबैले याद गर्छन्। मनुष्यले त भक्ति मार्गमा धेरै धक्का खान्छन्, ज्ञान मार्गमा धक्का खाने कुरा नै हुँदैन। हरेक कुराको ज्ञानको प्रकाश जब हामीलाई मिल्छ भने धक्का खाने कुरा नै हुँदैन। धक्का तब खाइन्छ जब अन्धकार हुन्छ, अज्ञानताको अन्धकार जहाँ हुन्छ। यो भक्ति र ज्ञान दुःख र सुखको खेल बनेको छ, जुन बच्चाहरूलाई सम्झाउनुहुन्छ। हदको टिचरले हदको पढाइ पढाउनुहुन्छ, म बेहदको टिचरले तिमीलाई बेहदको पढाइ पढाउँछु। तिमीलाई थाहा छ यो हो मृत्युलोक। त्यो जुन पढाइ पढाउँछन् पुरानो दुनियाँको लागि र हामीले जे जति पढ्छौँ यो हो नयाँ दुनियाँको लागि। दुनियाँमा जति पनि पढाइहरू ठुलो ठुलो पदको प्राप्तिको लागि पढिन्छ, तर बाबा भन्छ त्यो त पुरानो दुनियाँको लागि मात्रै भयो। तर यहाँ हामी जे जति बाबाबाट पढ्छौँ, सिक्छौँ, धारणामा ल्याउँछौँ, यो सबै नयाँ दुनियाँको लागि हो। बाबा भन्नुहुन्छ यो दुनियाँ दिन प्रतिदिन पुरानो हुँदैछ, यसमा सुख कहिल्यै पनि मिल्दैन। सुख र दुःख यो खेल कसरी बनेको छ यो बाबाले नै सम्झाउनुहुन्छ। बाबा आत्माहरूसँग कुरा गर्नुहुन्छ, प्यारा बच्चाहरू तिमी नै सुखमा थियौ, फेरि जब रावणको प्रवेशता हुन्छ अनि बिस्तारै बिस्तारै दुःख सुरु हुन्छ। फेरि कल्पको सङ्गममा आएर तिमीलाई सुखमा लैजान्छु। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ, जुन तिमीलाई थाहा छ यी सबै कुरा यथार्थ हुन्। यो कुरा बाबा सिवाय अरू कसैले सुनाउन सक्दैन। अति नयाँ ज्ञान हामीलाई मिलेको छ जो दुनियाँमा कोही मनुष्य आत्माले सुनाउन सक्दैन। त्यो ज्ञान बाबाले हामीलाई सुनाउँदै हुनुहुन्छ। बाबा नै आएर तिमी बच्चाहरूलाई सुख दिनुहुन्छ। अहिले तिमीलाई थाहा छ आत्मा अविनाशी हो, यो शरीर त बदल्नुपर्छ। परमात्मा पनि परम आत्मा हुनुहुन्छ, उहाँको नाम शिव हो। जति सबै मनुष्य मात्र छन् उनीहरूको रचयिता हुनुहुन्छ। यहाँ सबै छन् हदको रचयिता, बाबा हुनुहुन्छ बेहदको रचयिता। सत्ययुगदेखि लिएर कलियुगसम्म तिमीलाई जति पिता मिले ती हुन् हदका। सत्ययुग सुरुवातदेखि लिएर कलियुग अन्त्यसम्म जति हामीले शरीर धारण गर्यौँ, त्यस शरीरलाई जन्म दिनेवाला मात पिता मिल्यो, त्यो सबै भयो हदको कुरा।
त सत्ययुगमा तिम्रो प्रारब्ध हुन्छ। त्यहाँ तिमीलाई एक पिता र एक बच्चा मिल्छ। कलियुगमा एक पिताका 8-10 बच्चाहरू पनि हुन्छन्। प्रजापिता ब्रह्माका हेर कति धेरै बच्चाहरू छन्, तर यो हो मुख वंशावली जसबाट बीके बन्छन्। फेरि सत्ययुगमा गएर देवता बन्छन्। ती लौकिक बाबा, टिचर, गुरु सबैले हदको कुरा सुनाउँछन्। यहाँ पारलौकिक बाबाले बेहदको कुरा सुनाउनुहुन्छ। यसरी हदको र बेहदको सम्बन्धको अन्तर बाबा हामीलाई बताउनुहुन्छ। नयाँ कुरा बाबाले बच्चाहरूको अगाडि नै बोल्नुहुन्छ। घरमा रहेर पनि तिमीले यो नयाँ शिक्षा प्राप्त गर। यो भगवानको पाठशाला हो। भगवानले हामीलाई जहाँ पढाउनुहुन्छ यो भगवानको पाठशाला, ईश्वरीय पाठशाला हो। यो हो श्रीमद् भागवत गीता पाठशाला अथवा ज्ञानको गीत, जुन तिमीले मात्रै सुन्छौ। ज्ञानका सागर बाबा नै आएर तिमीलाई ज्ञान ज्ञानेश्वरी बनाउनुहुन्छ। मम्मालाई भनिन्छ ज्ञान ज्ञानेश्वरी। मानव वंशावली सुरु हुन्छ। पहिलो हुन् प्रजापिता ब्रह्मा, फेरि हुन् जगत अम्बा। पहिले सुरुमा ब्राह्मण रचिन्छ, फेरि हुन्छन् देवता, क्षत्रिय, वैश्य, शूद्र। बाबा आएर सर्वप्रथम हामीलाई सङ्गम युगमा आएर ब्राह्मण त्यो वर्ण दिनुहुन्छ, जुन वर्ण हामी धारण गर्छौँ, जसबाट नै हामी भविष्यमा देवता बन्छौँ। र त्यो अनुसार ड्रामा अनुसार फेरि देवताबाट क्षत्रिय, वैश्य र शूद्र वर्ण हुन्छ। जगत अम्बाको पनि ठूलो पद छ, तर उनलाई कसैले चिनेकै छैनन्। अनगिन्ती देवीहरूका चित्र बनाइदिएका छन्। वास्तवमा 8-10 हात भएको कुनै मनुष्य हुँदैन। विष्णुका 4 हात देखाउँछन्, तर 4 खुट्टा देखाउँदैनन्। यो सबै हो गुडियाको खेल। कलकत्तामा धेरै देवीका मूर्तिहरू बनाउँछन्, धेरै खर्च गर्छन्, खुवाएर पियाएर फेरि लगेर डुबाउँछन्। यो सबै हो भक्ति मार्ग। यथार्थ ज्ञान जसमा छैन, तर अनेक किसिमको कर्मकाण्ड हुन्छ। बाबा भन्छ यो सबै हो भक्ति मार्ग। तिमीलाई थाहा छ हामी नै देवी देवता थियौँ, फेरि असुर बन्यौँ, फेरि बाबा आएर देवी देवता बनाउनुहुन्छ। अहिले यो भ्रष्टाचारी दुनियाँ हो। सरकारले पनि भन्छ, तर तपाईँ पतित हुनुहुन्छ भने सिधै सोध्यो भने आफूलाई पतित मान्दैनन्। अरे तिमीले पतित पावनलाई बोलाउँछौ, सबैले बोलाउँछन् यथा राजा रानी तथा प्रजा। सन्यासी पवित्र बन्छन्, यो पनि ड्रामामा निश्चित छ। कुनै समयमा सन्यास धर्मको स्थापना भएर सन्यासीहरू पवित्र बन्ने, यो पनि ड्रामामा निश्चित छ। भारतखण्ड जस्तो पवित्र खण्ड कुनै हुँदैन, त्यसैले यसलाई भनिन्छ सतखण्ड। फेरि यही झुट खण्ड बन्छ। यसलाई पावन बनाउन बाबा भारतखण्डमा नै आउनुहुन्छ। भारतखण्डमा नै शिवको अवतरण हुन्छ। सोमनाथको मन्दिर कति भव्य बनाएका छन्, हिन्दूहरूले नै बनाएका हुन्, जसलाई बाबाले यति धनवान बनाउनु भएको थियो। हिन्दू धर्मको आत्माहरू जब सुरुवातमा आदि सनातन देवी देवता धर्मको थियो त अति धनवान थिए, त बाबाले नै आएर यस्तो धनवान बनाउनु भएको थियो। बाबा त यहाँ पतित दुनियाँ र पतित शरीरमा आउनुहुन्छ पावन बनाउन, तर कति बच्चाहरूले चिनेकै छैनन्, किनकि साधारण हुनुहुन्छ। भक्ति मार्गमा तिम्रो पासमा पैसा धेरै हुन्छ, त्यसैले तिमीले हिरा जवाहरतका मन्दिर बनाउँछौ। सत्ययुगमा त अनगिन्ती पैसा हुन्छ, त्यहाँ पैसाको गन्ती हुँदैन, धन प्रशस्त हुन्छ। बाबा जसले धनवान बनाउनुहुन्छ उहाँको कति ठुलो यादगार बनाउँछन्। जो पहिले लक्ष्मी नारायण थिए उनैले 84 जन्म भोग्छन्।
नम्बर 1 मा उनीहरू गिर्छन्, भक्त बन्छन्। जसले उनीहरूलाई त्यस्तो सम्पन्न बनायो उहाँको नै यादगार बनाउँछन्। जसले भक्ति गरेर विशेष रूपमा ज्ञान मार्गमा आएर फेरि पनि हामी आत्माहरूलाई नयाँ दुनियाँको लागि लायक बनाउनु भयो, यति सम्पन्न बनाउनु भयो, उहाँको नै फेरि द्वापर युगमा सुरुवातमा भव्य रूपमा यादगार बनाउने गर्छन्। लक्ष्मी नारायण विकर्माजीत बने, फेरि उनै विकर्मी बने। उनीहरूको कर्तव्य हो पहिला जसले यस्तो बनाउनु भयो उहाँको पूजा गर्नु। सोमनाथको मन्दिर कति फर्स्ट क्लास थियो, जसले लुट्यो ऊ त मरिसक्यो, बाँकी निशानी रहेका छन्। अब तिमीलाई थाहा छ हामी नै पूज्य बनिरहेका छौँ, फेरि पुजारी बन्नेछौँ, फेरि मन्दिर बनाउन सुरु गर्नेछौँ। केवल एक मन्दिर त हुँदैन, राजाहरूले आफ्नो घरमा पनि मन्दिर बनाउँछन्। जस्तै घरमा गुरुद्वारे बनाउँछन्। पहिलो नम्बर जसले गुरुद्वारे बनायो फेरि भक्ति मार्गमा सुरु हुन्छ। पहिले अव्यभिचारी भक्ति गर्छन्, फेरि व्यभिचारी। सबैभन्दा पहिला थियो एक शिवको मात्रै भक्ति पूजन, जसलाई अव्यभिचारी भक्ति भनिन्थ्यो। फेरि पछि अनेकको भक्ति हुन थाल्यो, अनेकको पूजन हुन थाल्यो। त्यही अनुसार फेरि व्यभिचारी भक्तिको सुरुवात भयो। आजकल त मनुष्यले आफ्नो पनि पूजा गराउँछन्, यसलाई भनिन्छ भूत पूजा। भूत पूजा पनि दुनियाँमा अथाह छन्, जे आयो सो चित्र बनाइरहन्छन्। भक्ति मार्ग हो नि। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ। बाबा सङ्गममा एकैपटक आएर ज्ञान दिनुहुन्छ। शास्त्रहरूमा त अनेक अवतार लेखिदिएका छन्, अवतार एक हुनुहुन्छ। दुनियाँमा शास्त्र अनुसार त अनेक अवतार भनिदिएको छ भगवानको पनि, तर वास्तवमा हुन्छ एक नै अवतार। अवतरित त आत्मा पनि हुन्छ, तर मनुष्यको अवतार भनिँदैन। एउटै निराकार बाबाले अवतार लिनुहुन्छ, जसलाई सारा दुनियाँले बोलाउँछ। मनुष्य आत्मा जस्तो जन्म मरणको चक्रमा बाबा आउनुहुन्न, कुनै गर्भमा बाबा प्रवेश गरेर जन्म लिनुहुन्न। त्यसैले भनिन्छ अवतार भनेको एकको मात्रै हुन्छ। एउटै निराकार बाबाले नै अवतार लिनुहुन्छ, जसलाई सारा दुनियाँले बोलाउँछ। फादर त एउटै हुनुहुन्छ नि, जो परमधाममा रहनुहुन्छ। मदर पनि अवश्य चाहिन्छ। के मदर पनि परमधाममा रहनुहुन्छ? होइन। मदर फादरको प्रश्न यहाँ हुन्छ। फादरले यहाँ पैदा गर्छन्, त्यसैले बेहदको बाबालाई याद गर्छन्। बाबा आएर स्वर्गको रचना गर्नुहुन्छ, उहाँलाई भनिन्छ हेभेनली गडफादर। भगवान स्वयं आएर, शिव बाबा यस धरामा आएर स्वर्गको रचना गर्नुहुन्छ। त्यसैले हरेक धर्ममा अनेक नाम दिएको छ, भनिन्छ नै हेभेनली गडफादर भनेर। अहिले त कति दुःख, लडाईँ, काटमार छ, त्यसैले बोलाउँछन्, हे गडफादर दया गर्नुहोस्, हे पतित पावन आउनुहोस्, हामी सबै दुःखी पतित छौँ, हे बाबा फेरि आएर स्वर्ग श्रेष्ठचारी बनाउनुहोस्। तिमीहरू सबै भ्रष्टाचारी थियो, अब श्रेष्ठचारी बनिरहेका छौ। बाबा हामी बच्चाहरूको कल्याणार्थ बताउनुहुन्छ, स्पष्टको साथमा भन्नुहुन्छ कि बच्चे तिमीहरू पनि त भ्रष्टाचारी थियो, जो नै अहिले फेरि पनि ज्ञानद्वारा श्रेष्ठचारी बनिरहेका छौ। भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउने एक बाबाको नै काम हो। जो विश्वका परमपिता परमात्मा हुनुहुन्छ, उहाँले जान्नुहुन्छ सबै बच्चाहरू यस समयमा अनाथ बनेका छन्, उनीहरूलाई सनाथ श्रेष्ठचारी बनाउनु छ। 10-20 मनुष्यहरूलाई मात्रै त श्रेष्ठचारी बनाउनुहुन्न। दुनियाँ श्रेष्ठचारी थियो, त्यति बेला दैवी सरकार थियो, अहिले रावणको राज्य छ, त्यसैले 5 विकारको प्रवेशता छ।
जुन दुनियाँ श्रेष्ठचारी थियो, दैवी सरकार राज्य त्यहाँ चल्थ्यो भने अहिले त्यही दुनियाँ रावणको हातमा छ। त्यसैले पाँच विकारको प्रवेश त हरेकमा छ। भगवान उवाच, बाबा भन्नुहुन्छ एक निराकारलाई नै भगवान भनिन्छ। एक गीतालाई खण्डन गर्नाले सबै शास्त्र खण्डन हुन्छन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाएपछि नै विश्व स्वर्ग बनेको थियो। गीता मैले सुनाएको थिएँ। कृष्णलाई सारा दुनियाँको भगवान भन्न सकिँदैन। हामी आत्माहरूका पिता त निराकार भगवान हुनुहुन्छ। हामी सम्पूर्ण आत्माको पिता त एक निराकार भगवान नै हुनुहुन्छ, जो सर्वधर्मले माननीय हुनुहुन्छ। सर्वधर्मको आत्माले उहाँलाई नै याद गर्छन्। बाँकी यो कसरी बनियो? गीताका भगवान श्री कृष्ण हुनुहुन्छ भन्छन्, व्यासले लेखेका हुन्। तर बाबा भन्नुहुन्छ नयाँ विश्वको रचयिता ज्ञानको सागर पतित पावन म हुँ। मलाई नै सबै आत्माहरूले पुकार्छन्, हे पतित पावन परमात्मा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। निराकार बाबाले नै ब्रह्माद्वारा पावन दुनियाँको स्थापना, पतित दुनियाँको विनाश गराउनुहुन्छ। स्वयं भगवान निराकार शिव बाबा यस धरामा आएर ब्रह्माद्वारा पावन दुनियाँको स्थापना गर्नुहुन्छ भने पतित दुनियाँको विनाश पनि गराउनुहुन्छ। फेरि जो पवित्र बन्छन् उनैले राज्य भाग्य प्राप्त गर्छन्। जो नयाँ दुनियाँको स्थापना हुन्छ त्यस दुनियाँमा राज्य भाग्य प्राप्त गर्ने आत्मा भनेको पवित्र आत्माहरू नै बन्छन्। तिमी हौ शिव शक्ति सेना, जगत अम्बा निमित्त बनेकी छिन्। उनले पनि शिव बाबासँग योग लगाएर शक्ति लिइरहेकी छिन् रावणमाथि विजय प्राप्त गर्न। भारतमा नै रावण राज्य हुन्छ। भारतमा नै रावणलाई जलाउँछन्। भारत खण्ड श्रेष्ठचारी थियो। कलियुगमा भारत खण्ड नै भ्रष्टाचारी छ। यहाँ नै खेल हुन्छ, भ्रष्टाचारीबाट श्रेष्ठचारी र श्रेष्ठचारीबाट भ्रष्टाचारी। यो चक्र कसरी घुम्छ यो बुझ्नुपर्ने हुन्छ। यो चक्रको बारेमा जुन ज्ञान हामीलाई दिनुभएको छ बाबाले, यसलाई राम्रोसँग बुझेर मन्थन गर्नु छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले सबै थोक गर्दै विश्वलाई स्वर्ग बनाइरहेका छौँ बाबाको श्रीमतमा। आफ्नो घर गृहस्थमा रहेर नै जीवनलाई कमल पुष्प समान बनाउँदै हरेक घर व्यवहारलाई सम्हाल्दा सम्हाल्दै पनि विश्वलाई स्वर्ग कसरी बनाउने, यो बाबाले हामीलाई श्रीमत दिनुभएको छ, जुन यो स्थापनाको कार्यमा हरेकले मद्दत गर्दैछौँ। तिमी हौ रुहानी योद्धा, योग बल भएका सर्वशक्तिवान बाबाको मतमा आफ्नो राजधानी स्थापना गरिरहेका छौ। बाबाले मत दिनुहुन्छ, योग बलद्वारा तिमीले विजय पाउन सक्छौ। बाबाले हामीलाई त्यो श्रीमत दिनुभएको छ कि बच्चे, योग बलद्वारा नै तिमीले विजय पाउन सक्छौ। योगमा रहनु यो पनि कमाई हो, यज्ञ सेवा गर्नु यो पनि कमाई हो। अरू सबै चलिरहेका छन् मनुष्यहरूको मतमा र तिमी चलिरहेका छौ सर्वशक्तिवान बाबाको मतमा। कति अन्तर छ। दुनियाँको मनुष्य आत्माहरू चलिरहेका छन् आफ्नो मतमा, रावणको मतमा भनौँ, त्यो चाहे मनमत होस् चाहे परमत होस्, त्यो सबै मनुष्य मतमा आउँछ भने हामी बाबाको बच्चाहरू चलिरहेका छौँ एक शिव बाबाको मतमा, जो सर्वशक्तिवान बाबा हुनुहुन्छ। अरू कसैले विश्वमाथि विजय प्राप्त गर्न सक्दैनन्, ड्रामामा उनको पार्ट नै छैन। विश्वमा राज्य गर्ने कति महान र साधारण कुरा छन्। प्रदर्शनीद्वारा अहिलेसम्म यति बुझ्दैनन् तापनि प्रजा निस्किरहन्छन्।
प्रदर्शनीको माध्यमद्वारा पूर्ण रूपमा ज्ञान त मिल्दैन, तापनि बाबा भन्नुहुन्छ प्रजा त बनिरहेका छन्। अच्छा, मीठे मीठे सिकेलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ हर कर्म श्रीमत अनुसार गर्नु छ। यादमा रहेर यज्ञ सेवा गरेर आफ्नो कमाई जम्मा गर। बाबा धारणा 1 भन्नुहुन्छ कि हर कर्म श्रीमत अनुसार गर्नु छ। हरेक कर्म जति हामी गर्छौँ बाबाको श्रीमत अनुसार नै होस्। बाबा भन्नुहुन्छ कि यादमा रहेर यज्ञ सेवा गरेर आफ्नो कमाई जम्मा गर्नु छ। धारणा 2 भट्किन छोडेर भविष्य नयाँ दुनियाँको लागि पढाइ पढ, ज्ञानलाई धारण गरेर ज्ञान ज्ञानेश्वर ज्ञान ज्ञानेश्वरी बन। बाबा धारणा 2 भन्नुभयो कि भट्किन छोडेर अब भविष्य नयाँ दुनियाँको लागि पढाइ पढ्नु छ, ज्ञानलाई राम्रोसँग धारण गरेर ज्ञान ज्ञानेश्वर ज्ञान ज्ञानेश्वरी बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक लगाउने स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी भव। अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक लगाउने स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी भवको वरदान आज बाबा हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, दिनहुँ अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक अर्थात् स्मृतिको तिलक लगाऊ। भक्तिको निशानी तिलक हो र सुहागको निशानी पनि तिलक हो। राज्य प्राप्ति गर्ने निशानी पनि राज तिलक हो। कुनै शुभ कार्यमा सफलता प्राप्त गर्न जानुभन्दा पहिला तिलक लगाइदिन्छन्। तिमीहरू सबैलाई पनि बाबाको साथको सुहाग छ, त्यसैले अविनाशी तिलक छ। अहिले स्वराज्यको तिलकधारी बन्यो भने भविष्यमा विश्वको राज्यको तिलक मिल्छ। यसरी बाबा आज हामीलाई स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारीको वरदान दिँदै भन्नुहुन्छ कि दिनहुँ अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक धारण गर्नु छ, तिलक लगाउनु छ, जुन तिलक अर्थात् स्मृतिको तिलक हो। बाबा भन्नुहुन्छ हरेक स्थानमा तिलकको आफ्नो किसिमको मान्यता रहेको छ। भक्तिको निशानी पनि तिलक भनिन्छ, सुहागको निशानी पनि तिलक भनिन्छ। साथसाथै राज्य प्राप्त गर्ने निशानी पनि राज तिलक हो भने कुनै शुभ कार्यमा सफलता प्राप्त गर्नुभन्दा पहिले पनि तिलक लगाइदिन्छन्। त बाबाले हामीलाई त अविनाशी तिलक सदाको लागि दिनुभएको छ, किनकि बाबाको साथको सुहाग हाम्रो साथमा छ। त्यसैले अहिले स्वराज्यको तिलकधारी जब हामी बन्छौँ भने नै भविष्यको राज्य तिलक हामीलाई मिल्नेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान गुण र शक्तिको दान गर्नु नै महादान हो। ज्ञान गुण र शक्तिको दान गर्नु नै महादान हो। ज्ञानको दान जब हामी वाणीद्वारा सेवा गर्छौँ भने, अर्को गुणको दान जब हामी कर्मद्वारा गर्छौँ, साथसाथै शक्तिको दान योगमा रहेर हामी गर्छौँ भने यही नै महादान हो, जुन हरेक मनुष्य आत्माहरूलाई आवश्यक छ। अनमोल ज्ञान रत्नहरू दादीजीहरूका पुराना डायरीबाट हामी सुन्नेछौँ। जुन समयमा कुनै दैवी वत्सले सम्झन्छन्, म तन मन धन सहित यज्ञमा स्वाहा अर्थात् अर्पणमय भइसके, त्यो बेला अर्पण भएका ती वत्सहरूमा केही पनि मेरोपन बाँकी रहँदैन, सबै यज्ञको सेवामा आउँछ। त्यसमा पनि तन र मन त नजिकै रहन्छ, धन फेरि पनि अलग हुन्छ। त्यसैले तन र मनलाई यज्ञको सेवामा लगाउनु नै शुद्ध सेवा हो। यदि तन मन धन यज्ञमा अर्थात् ईश्वरप्रति हो भने फेरि आफ्नो लागि केही पनि रहन सक्दैन र मन मायाको कुनै पनि अशुद्ध सङ्कल्प तर्फ दौडन सक्दैन, किनकि ईश्वरलाई अर्पण गरिसकियो भने ईश्वर हुनुहुन्छ शुद्ध र शान्त। त्यसैले उहाँले मनरूपी घोडालाई कुनै पनि अशुद्ध सङ्कल्पतर्फ नदौडाई आफ्नो वशमा राख्नुहुन्छ। यदि मायाको हातमा दियो भने माया भेराइटी भएको कारणले भिन्न भिन्न प्रकारले मुक्का लगाइदिन्छ। त्यसपछि अनेक प्रकारका विकल्प आएर मनमा चढाइ गर्छन्। त्यसैले यसलाई बुझ्नुपर्छ कि अहिले पनि म भित्र केही मेरोपन रहेको छ, किनकि यदि यज्ञप्रति स्वाहा भयो भने फेरि पवित्र भयो। फेरि यज्ञको सेवा बिना कतै पनि मन तनले काम गर्न सक्दैन। त्यसैले यस अति गुह्य र महीन रहस्यलाई बुझेर आफैप्रति धेरै ध्यान दिएर सावधानीपूर्वक चल्नु छ। अच्छा, ओम शान्ति।